सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट यहाँ देख्न सक्नुहुन्छ आज श्रम संस्कृति पार्कमा आइपुगेको छु। म श्रम संस्कृति पार्कको आजको यो भिड देखिराख्नु भएको छ। आज धरानमा जताततै भिड छ। आज धरान रनमा 4000 प्लसको आज धरान 10K run थियो। त्यसै गरी अहिले श्रमदानमा हजारौँ श्रमदाताहरू पाइप तानिराख्नु भएको छ। म चाहिँ यसपालि अनफर्चुनेटली मेरो चाहिँ मिस भयो धरान रन यसपालि सन्चो नभएर। अहिले भर्खरै म 4 दिनको सुताइले सिकिस्त बनायो। स्वस्तिक चोकको धुलोले मलाई लडाएर दिनभरि रातभरि सुतेर बल्ल बल्ल उठेर अहिले आएको छु म यहाँ। यो श्रम संस्कृति पार्कमा यहाँ आइपुगेको छु। अहिले चाहिँ म यहाँ फ्लावर बिच, यहाँ वृद्ध आमाहरू यहाँ आइराख्नु भएको छ। ल, हाम्रो आमाहरू घुमिराख्नु भएको छ हाम्रो श्रम संस्कृति पार्कमा। यहाँ यो फ्लावर बिचको यो क्राउड देख्न सक्नुहुन्छ। यहाँनिर जताततै आज मान्छे नै मान्छे। धरान आज निकै चलायमान भएको छ। महावीर पुनको आत्मकथाको जुन अभियान थियो त्यो व्यापक छ हरेक ठाउँमा। अहिले धरान चाहिँ महावीर पुनमय, वैज्ञानिक महावीर पुनमय भएको अवस्थामा धरान आज धरान रनले हजारौँ आज रनरहरू धरान आउनु भएको छ। त्यसै गरी पर्यटकहरू धरानमा यसरी आउनु भएको छ। यो बनिएको पूर्वाधारको कारणले गर्दाखेरि धरानमा अहिले अत्याधिक पर्यटकहरूको चाप बढिरहेछ। धरान चलायमान भएको छ आन्तरिक पर्यटकले भए पनि। यसरी धरानको यो श्रम संस्कृति पार्कमा निकै टाढा टाढाबाट आउनुहुने पर्यटकहरूको निकै भिड देख्न सकिन्छ यहाँ। यहाँ म अहिले तपाईँहरूलाई अब श्रम संस्कृति पार्कको यो काउन्टर नम्बर 2 तिर लाँदैछु। यहाँनिर काउन्टरमा पुरै भिड छ। यहाँनिर आज निकै
निस्केर भरे माथि आउनु पाइन्छ।
टोयलेट यता छ। यहाँनिर अत्याधिक भिड देख्न सक्नुहुन्छ। त्यसै गरी धरानलाई चाहिँ आन्तरिक पर्यटकहरूको लागि यो ठाउँ अति नै उत्कृष्ट ठाउँ बनाएको छ, उत्कृष्ट गन्तव्य बनाएको छ। यो हाम्रो हजारौँ श्रमदाताहरूको यो श्रमबाट बनेको, दाताहरूको आर्थिक सहयोगबाट बनेको यो श्रम संस्कृति पार्क यहाँ देख्न सक्नुहुन्छ। यहाँ बेन्चहरूमा यसरी बसिरहनु भएको छ। धेरै टाढा टाढाबाट आज निकै टाढाबाट आउनु भएको हुनुहुन्छ यहाँनिर। यहाँ देख्न सक्नुहुनेछ। सानो सानो नानीहरू पनि यसरी यहाँनिर एउटा समूह नै आउनु भएको छ। आजको भिड धरान बजार आज खचाखच। त्यसै गरी श्रमदानमा श्रम योजना 2 मा पनि व्यापक भिड छ। आज हजारौँ श्रमदाताहरूले पाइप तानिराख्नु भएको छ भने यहाँ पनि हजारौँ पर्यटकहरू, आन्तरिक पर्यटकहरूको यहाँनिर आगमन देखिन्छ यहाँ। हजुर, कहाँबाट आउनुभयो आमा?
इटरीबाट।
इटरीबाट? ए, इटरी कुन ठाउँ?
इटरी 5 नम्बर।
ए लु, योभन्दा अगाडि नै आउनु भएको थियो यो पार्कमा?
छैन, छैन।
छैन, फर्स्ट टाइम आउनु भएको। घुमिसक्नु भयो?
छैन।
ए, भर्खर आउनु भएको? ए, अनि भर्खर यहाँ आएर बस्नु भएको रहेछ। हजुर, माथितिर आरा धरान भन्ने छ, माथि मौनता चाहिँ जान सक्नुहुन्न होला पारी। लु, तपाईँहरूलाई स्वागत छ हाम्रो श्रम संस्कृति पार्कमा, हर्क साम्पाङ पार्कमा। पहिला पनि आउनु भएको थियो तपाईँ? थिएन होला।
आएको छैन।
पहिलो टाइममै। तपाईँको आमा हुनुहुन्छ?
आमा।
ए ल, आमा छ्यामा।
छ्यामा।
ल, कति मजाले दिदी बहिनी मौली गहनामा। हजुर, उता पहाड घर चाहिँ कता हो? तेह्रथुम। कुन ठाउँ? ए सिमले। ए ल, तेह्रथुमबाट इटरी, इटरीबाट अहिले हर्कसाम्बाको पार्कमा आउनु भएको छ। यो चाहिँ तपाईँहरूलाई नै बस्नु भनेर बनाइदिएको। यसको डिजाइन चाहिँ मै नै हो गर्ने, हामीले नै यो श्रमदान गरेर बनाएको टोटल्ली। ल तपाईँहरूलाई हार्दिक स्वागत छ, रमाइलो गर्नुहोस् है। ल हुन्छ ल। फेरि इटरीबाट आउनु भएको छ आमाहरू, खासैमा तेह्रथुम सिमलेबाट रहेछ। यसरी श्रम शक्ति पार्कको आजको सोमबारको भिड थामी नसक्नु छ।
हिँड्ने बाटो भए तल हिँड्नु।
ल अब माइकिङ गरेर नै यहाँनिर गर्नुपर्ने। ओ my God, अत्याधिक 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 अत्याधिक। ल है ल है ल है ल है। मा यति बिक्न सन्च छैन मलाई, तर यो भिडले मलाई एकदम मेरो दुखाइहरूले चाहिँ एकदम कम गरिदिएछ, किनभने अत्याधिक छ भिड। शुद्ध शुद्ध जीवै दुखेर खासमा आएको यहाँनिर।
फोटो खिच्दा तल नगरिदिनु होला।
आज धरान रन पनि मैले मिस गरेँ।
हिँड्ने बाटो भन्दा माथि नचढिदिनु, बोतल धरिदिनु तल।
यहाँ चाहिँ छ। यो भिडले बताउँदैछ धरानमा श्रमदानबाट के भयो भनेर प्रश्न गर्नेहरूलाई हामी उल्टै प्रश्न गर्न सक्छौँ। तपाईँहरूले के गर्नुभएको थियो पहिला र अहिले के भइरहेछ भन्ने कुरो योबाट प्रमाणित हुन्छ। यो भिडहरू किन आए यहाँ भन्ने कुरोहरू प्रश्न थाहा छ। यो बनिएको पूर्वाधारको कारणले गर्दाखेरि, यो पूर्वाधार बनिएको कारणले गर्दाखेरि यहाँनिर आउँछ। यहाँ भिड कन्ट्रोल गर्नलाई निकै गाह्रो गाह्रो भएछ हाम्रो स्टाफहरूलाई। माइकिङ गर्नु, माइकिङ बेला बेला त्यो बच्चा माथि चढ्दैछ नै।
बच्चाहरू माथि माथि नकुद्नु, लडिन्छ।
ओ my God, यसरी अझै हाम्रो यो यहाँ समाचारहरू निर्माणाधीनमा छन्।
सबै बस्नुभएको ठाउँ चाहिँ बच्चाहरूको माथि हो, ठुलो मान्छे नबस्नु होला।
यो समाचारहरू निर्माण भइसके पछाडि अझ यहाँको के होला भनेर प्रश्न गर्न सकिन्छ।
रिक्वेस्ट
दर्शक महानुभावहरू, यी भिडहरूले प्रश्न भइरहेछ।
हिँड्ने बाटोभन्दा माथि नचढ्नु।
धरान एकदम चलायमान भइरहेछ।
बच्चा लडिन्छ, तल हेर्नु तल।
धरानमा अहिले लागिरहेको मेलाले पनि धरानलाई चलायमान बनाएकै छ। साथै धरान रनले विशेष गरी नेपालकै उत्कृष्ट इभेन्टहरूमा मध्येमा पर्छ, बिगेस्ट इभेन्ट पर्छ। 5000 भन्दा माथि का धावक धाविकाहरूले आज विभिन्न क्याटेगोरीमा धरान रन पुरा गरेछन् र धरान रनमा सहभागी हुनु एकदम गौरव ठानिन्छ। त्यस कारणले थुप्रै ठाउँबाट विदेशी रनरहरू पनि आउनु भएको थियो। धरान रनलाई चाहिँ एउटा ब्रान्डिङ गरिसकेको छ नि त, धरान 10K run भनेर। यसरी नै हो धरानलाई पर्यटकीय सहरमा परिणत गर्नको लागि हामीले थुप्रै कामहरू गर्नु छ। अझै पनि हामीले विशेष त पूर्वाधारमा ध्यान दिनुपर्नेछ। पूर्वाधारमा ध्यान दिएको कारणले गर्दाखेरि यी पर्यटकहरू आइरहेछन् भने हामीले अरू व्यवस्थापनमा पनि हामीले ध्यान दिनुपर्ने जरुरी छ। यहाँसम्म आउने पहुँच मार्गमा अघि ट्राफिक भइरहेको थियो, त्यहाँ केही ठाउँमा स्थानीयहरूको अलिकति कन्जेसनको कारणले गर्दाखेरि सवारी साधन आवागमनमा निकै असहज भइरहेछ। त्यसलाई पनि हामीले व्यवस्थापन गर्नु छ। यहाँनिर साना साना बच्चाहरू पनि आइरहेछ। ओहो ल, सानो पर्यटक। हेलो, के हो छोरीको नाम? के हो नाम?
के हो नाम? कृतिका राई भन न।
हो कृतिका हो। कहाँ हो घर? कहाँबाट आएको हो? ए धरानबाट। ल, साना साना पर्यटकहरू यहाँनिर आइरहेछन्, रमाइरहेछन्। यसरी श्रम संस्कृति पार्क हिजोको बगरलाई हामीले यसरी फुलबारीमा परिणत गरेर आज यहाँ हजारौँ पर्यटकहरूको एउटा घुम्ने एउटा ठाउँ, एउटा मनोरञ्जनको एउटा केन्द्र बनेको छ।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो रोज गार्डन, हाम्रा दिदीबहिनीहरूको 59 दिनको अथक मेहनतबाट बनिएको यो रोज गार्डनबाट रोज हेर्नको लागि आज हजारौँ पर्यटकहरू यहाँ आइराख्नु भएको छ। हाम्रो दिदीबहिनीहरूलाई हार्दिक नमन, हार्दिक नमन गर्न चाहन्छौँ। भर्खरै मात्रै स्वस्तिक चोक सौन्दर्यीकरण सकेर अहिले उहाँहरू केही फुर्सदमा हुनुहुन्छ। आज सबै पाइप तान्न गइराख्नु भएको छ। तपाईँहरूको मेहनतको कारणले गर्दाखेरि यो सम्भव भएको हो। यसरी संसारभरि रहनुभएका हाम्रो आर्थिक दाताहरूको आर्थिक स्रोतमा सहायतामा यहाँनिर यो पार्कलाई सम्भव तुल्याएका छौँ। धरानमा रोज हुँदैन भनेर भनिरहँदा, टिक्का टिप्पणी गरिरहँदाखेरि पनि यो रोज गार्डनलाई कन्टिन्यू गरेर हामीले सम्भव तुल्याएको छौँ। यहाँ देख्न सक्नुहुन्छ अझै रोज सिजन अफ हुन आँटिसक्यो, तथापि रोजहरू अझै मजाले फुलिरहेछ। यहाँ देख्न सक्छ प्राय आज धरानभन्दा बाहिरबाट पर्यटकहरू, आन्तरिक पर्यटकको यहाँ भिड देख्न सकिन्छ। भाइ यहाँ माइकिङ गर्नु, 25 जना मात्रै है, भिड नगर्नु भन्नु। Oh my goodness. यो भिड देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो मितेरी पुलको कारणले गर्दाखेरि यो सम्भव भएको छ। मितेरी पुल यदि नबनेको थियो भने यो यहाँ आउनलाई पर्यटकहरूलाई निकै घुम्ती बाटोबाट आउनुपर्ने हुन्थ्यो। अहिले त्यो भने लगभग लगभग कम्ती भएको छ, निकै सहज भएको छ। 2113देखि 2117सम्मको वाला मितेरी पुलमा आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई हार्दिक नमन। र एउटा मेरो कन्सेप्ट थियो यो, वास्तवमै एसएनएस चौतारा सुरुमा गरेको मैले खास यो एसएनएस चौतारा हुँदै यो एसडिबी रक रोज गार्डन, त्यस पछाडि झाँक्री दह, त्यस पछाडि मौनता क्षेत्र हुँदै थुप्रै ठाउँ यसरी हामीले निर्माण गरेका छौँ। र एउटा कन्सेप्ट तयार पारेर हामीले कन्सेप्टमा बनाएको यो पार्कमा हजारौँ पर्यटकहरू यसरी आएर भुलिदिँदाखेरि हामीले त्यति बेला पाएका दुःखहरू, कष्टहरूलाई अहिले हामी भुलिरहेछौँ। सहजै बनिएको जस्तो महसुस हुन्छ हामीलाई, तर त्यति सहजै बनेको थिएन यो पार्क दर्शक मानवहरू। यहाँ निकै कठिन थिए, निकै कठिन तरिकाले यो पार्कहरू बनेको हुन्। सबैभन्दा पहिला एसडिएस रक गार्डनको लागि यो ठाउँहरूमा काम गरिरहँदाखेरि निकै टिक्का टिप्पणी आलोचनाहरू पनि भएको थिए, तर अहिले निकै सुन्दर बनाएको छ। हिजो गरेका ती दुःखहरू अहिले भुल्न सकिन्छ, भुल्छौँ। र यहाँबाट हरेक दिन आएको ट्याक्सले धरान नगरको एउटा मुख्य स्रोत बनेकोमा हामी गौरव गर्छौँ। हामी सम्पूर्ण श्रमदाताहरूलाई हामी हृदयदेखि धन्यवाद दिनुपर्दछ र सम्पूर्ण आर्थिक दाताहरूलाई चाहिँ यहाँ कोही फिस यहाँनिर छ, यति धेरै कोही फिस छ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ कोही फिस। लु यहाँ हाम्रो दिदीहरू मजाले घाम ताप्नु हुँदो रहेछ। लु खाजा नि खानु हुँदो रहेछ। लु घाम ताप्दै है।
हामी ताप्दैछु नानी, हाम्रो आरपे सम्पाङको
हजुर पार्कमा।
पारमा हामी घुम्नु आएको बाबु।
हजुर यहाँ कहाँबाट आउनुभयो आमा?
हामी त उतै फर्केदेखि नानी।
ए धरानबाटै हो। ए लु यहाँ बेला बेला आमा आउनुपर्छ, तपाईँहरूलाई त छुट पनि छ। हजुर ज्येष्ठ नागरिक र सानो बच्चाहरूलाई 5 वर्ष मुनिकोलाई छुट छ। अब कि सानो हुनु पर्यो कि वृद्ध हुनु पर्यो?
अब वृद्ध छैन, अलिक नहुनु रहेछ नानी। यो यस्तो के हेर्नु पाउँदाखेरि त अझै अलिक हाम्रो त उमेर
अँ होइन, अब फेरि तपाईँहरू जतिको हामी पनि बाँच्न सकिँदैन, फेरि हामी फेरि पछि अरू देख्न सकिँदैन नि त।
चाहिँ मुख परेर छ त्यो त गर्नु सकिँदैन बाबु।
तपाईँहरू त हजुर। अनि भर्खर छिर्नु भएको तपाईँहरू?
हजुर नानी,
हजुर। मास्तिर आएर धरान जानुभयो?
होइन उताबाट यता फर्केर
ए फर्केर चाहिँ आउनुभएको? ए माथि आएर धरान पनि जानुभयो?
गयौँ
ए अनि पहिला पनि आउनुभएको थियो यहाँ?
थियो
ए आइराख्नुहुन्छ है। जस हजुर
आयौँ हामी नसके पनि।
हजुर
उहाँ चाहिँ पैसा तिर्ने छ नानी, हामी चाहिँ आयौँ।
हजुर हजुर। ल आउनुपर्छ आफ्नो ठाउँमा होइन। यसो जस हर्का यो ठाउँ त उहिलेदेखि नै थियो, तर अब हर्क साम्पाङ आए पछाडि यसो घाम ताप्ने ठाउँ बन्यो। लु किताब पनि किन्नु भएको छ, कहाँ किन्नुभयो?
किनौँ न भन्दै अझै अहिले नै त्यहाँनिर चुम्लुङतिर पनि आएको थियो त, भेट्नु नभएर।
ए भर्खरै किन्नुभएको? ए हजुर। ए ल ल तपाईँहरूलाई मनोरञ्जन गर्नुहोस् है उहाँहरू। लु
घिउहरू दिएको तिनीहरूको एकदम मिठो मिठो बास्ना चलेको घिउ।
हजुर ल उहाँहरूले हर्क साम्पाङको कारणले गर्दाखेरि यहाँ घुम्न पाइयो भन्नुहुँदैछ। वास्तवमै हो, हर्क साम्पाङ एउटा व्यक्ति हो, एउटा व्यक्तिको कारणले नै हो यो। यदि हर्क साम्पाङ नआएको थियो भने यो ठाउँ सायदै चहल पहल हुँदैन थियो होला, यति साह्रो हुन्थ्यो केही, तर यति साह्रो चहल पहल चाहिँ हुन सक्दैन थियो, त्यो चाहिँ पक्का हो, यो ग्यारेन्टी हो। यसरी एउटा बगरलाई फुलबारीमा परिणत गर्नको लागि जुन हिसाबले यहाँ कामहरू भए निकै सहज थिएन त्यो त्यति बेलाको कामहरू निकै गाह्रो थियो। बिना बजेट, बिना र नन स्किलहरूबाट सुरु गरिएको यो साधारण श्रमदाताहरूबाट बनिए काम गरेर बनिएको ठाउँहरू यो। तर अहिले यसलाई यही ठाउँ चाहिँ धरानको मुख्य आयको स्रोत हो भन्दाखेरि सायदै पत्याउँदैनन् होला, तर वास्तविकता चाहिँ त्यही हो है दर्शक महानुभावहरू। अहिले धरानको मुख्य आयको स्रोत बनेको छ यो ठाउँ। यहाँनिर अब क्युटी बिल्ली पनि रहेछ बिरालो, घरि यो पर बस्छ, घरि यता बस्छ, यो दुईतिर बस्छ यो। ल यहाँनिर सबैभन्दा एसडिएस रक गार्डनको उच्च ठाउँ यहाँदेखि राख्नुभएको छ। यहाँ बच्चाहरू यति मजाले यहाँनिर रमाइरहेछन्,
यहाँ बस्छ, यहाँ त
बच्चै बच्चा जताततै। किनभने अब यसरी बच्चाहरूले यो ठाउँमा आएर देख्ने बित्तिकै धेरै कुरो सिक्ने मौका पाउँछन्, धेरै कुरो जान्ने बुझ्ने एउटा वृद्धि विकास हुने मौका पाउँछ यहाँ आइसके पछाडि। यो डेफिनेटली यहाँ देख्न सक्नुहुन्छ। यहाँ स्टेज अन्त यसो मजाले फराइरहेछन् भने मितेरी पुलमा आन्तरिक पर्यटकको भिड देख्न सकिन्छ, त्यहाँ क्रसिङ भइरहेको यो सिन देख्दाखेरि यति आनन्द हुन्छ। हाम्रा दाताहरू पनि औधी खुसी हुनुहुन्छ अहिले यो मितेरी पुलको जुन औचित्य साबित भएको छ, यसले जुन सहजता भएको छ आन्तरिक पर्यटकहरूलाई, यो व्यावहारिक भएको छ, त्यस कारणले गर्दाखेरि एकदम हाम्रो दाताहरू
ल।
आरा धरान घुमेर आउनेहरूको लाइन छ पर त्यतिकै।
डेभिड आउन हौ यहाँ, के हो एक्लै जोकर जस्तो अनि। ल
अझ पाखैभरि मान्छे छ, पाखैभरि मान्छे।
वारी र पारी गर्नलाई यो मितेरी पुलले जति सहज भएको छ, अहिले त्यो फ्लोर ब्रिज निकै खाली छ, नत्र भने त्यो फ्लोर ब्रिजमा ट्राफिक जाम हुन्थ्यो, त्यहाँ गाडी पनि हिँड्ने ठाउँ भएको कारणले गर्दाखेरि त्यो ठाउँमा निकै दुर्घटनाहरू हुन सक्ने सम्भावना थियो। त्यो भएर पनि यो मितेरी पुल चाँडो बनाउनु पर्ने एउटा आवश्यकता थियो। त्यसमा हाम्रो सुरुमा हाम्रो सम्पर्क सुवर्ण नेमाङ दाईसँग भयो। उहाँको सम्पर्क भइसके पछाडि यो जुन मितेरी पुलले एउटा कन्टिन्युटी पायो, पूर्णता पाएको कारणले गर्दाखेरि यो निर्माण सम्पन्न भयो। यसमा निकै समस्या भयो सुरुमा, लाई ड्रिलिङ गर्दाखेरि प्लान एबाट जाने कि प्लान बीमा जाने कि भन्ने निकै त्यो एउटा डिसिजन गर्नमा निकै गाह्रो भइरहेको थियो। तर प्लान एलाई सक्सेस भएको कारणले गर्दाखेरि अहिले यो डिजाइन भयो। अथवा अन्यथा प्लान बीमा जानु परेको भए सायद यस्तो डिजाइन हुँदैन थियो, यत्तिको ब्युटिफुल नहुनु सक्थ्यो। त्यो विविध कारणले गर्दाखेरि त्यसको पिलरको साइज र त्यसको हाइटहरू हरेक कुरो हिसाबले गर्दाखेरि, तर अहिले प्लान ए सफल भएको कारणले गर्दाखेरि प्लान एले निकै ब्युटिफुल बनाएछ यो मितेरी पुल। ल यो रोज टनेलमा यो अलिक माथि खाँदो बनाएछ हौ यो। हुन्छ।
ओइ कहाँ गयो नवीन चाहिँ?
ल अब फेरि म मितेरी पुलबाट ब्याक हुँदैछु। अब म मौनता क्षेत्रतिर लाग्दैछु है। ओहो, कसले यहाँ बोतल फालेछन् हौ? यसरी बोतलहरू फाल्दैछन्, नफालिदिनु होला। यहाँ मुनि फोहोरहरू फालेको देखिन्छ, यहाँ तल पनि फोहोर नफालिदिनु होला।
एकछिन है, त्यो हेर न, एकछिन न, उता एकछिन गर खुट्टा गर।
आज त जताततै पर्यटक थामी नसक्नु भिड छ है आज। आदरणीय दर्शक महानुभावहरू, यो चौतारा घरको यो टाइबिमको ढलाई भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ अब भने वालको काम हुन्छ। यो पहिला यहाँभित्र ढलान सोलिङ गरेर माटो भरेर अब माटो भर्ने कामहरू यहाँनिर हुन्छ है। अब यहाँबाट यो मेरो प्रोजेक्टको अहिले दोस्रो चरणको कामहरू भइरहेछ यहाँनिर। अब भने गोर्खा चौतारीले यो बाटो निर्माण सुरु गरिसकेको छ। कम्प्याक्टर ल्याएर, रोलर ल्याएर यसलाई कम्प्याक्ट गर्ने कामहरू भइरहेछ यहाँनिर। यहाँ देख्न सकिन्छ, यहाँ अब भने धमाधमै यसरी यहाँ डमर सर अब सुरु भयो है।
अब हामी ब्लक चाहिँ यहीँ बनाउँछौँ कि बाहिर बनाएर ल्याउने हो?
ब्लक भन्नाले होइन नि, ब्लक होइन नि, यो त आरसिसी हो नि।
र त आरसिसीको ब्लक नै राख्ने भनेको होइन र?
यो आरसिसीमै खुट्टा हान्ने के प्लान चाहिँ त्यो छ।
ए
अनि त्यही अनुसार चाहिँ गर्ने। अब यताबाट खनेर साइडको
ओके। ल यहाँनिर आरसिसी गरेर डिजाइन निकाल्ने रहेछ खासमा चाहिँ। यो काम धमाधम भयो है। अब ल म चाहिँ भने मौनतातिर लाग्दैछु। अब यस्तो ड्राई सुरु भइसक्यो, ड्राई सिजन। यहाँनिर हाम्रो ब्याम्बो स्ट्रिटको हालत यो छ अहिले। गोर्खा चौतारीको काम धमाधम भइरहेछ। आहा, हरेक दिन चेन्ज छ यहाँनिर, हरेक दिन फरक पाउन सकिन्छ। रिटेनिङ वालको कामहरू धमाधम भइरहेछ यहाँ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो गोर्खा चौतारी निर्माणाधीन गोर्खा चौतारीको अहिलेको ताजा अपडेट यस्तो छ। अब यो फलामको यो जुन फ्रेममाथि चाहिँ फाइबरको ढलाइ हुँदैछ, फाइबर कोटिङ गरिँदैछ त्यहाँनिर, त्यहाँ देख्न सक्नुहुन्छ। फाइबर कोटिङ गरेर सेड निर्माण हुँदैछ है। यसरी तिनवटा संस्था मिलेर बनिँदै गरेको पार्क, साँच्चै नै यो पार्क बनिसकेपछि त अझ आजको भिड छ नि, यसको यो भिड त केही होइन। आजको भिडलाई 4 घन्टा मात्रै रोक्ने हो भने बसी नसक्नु, थामी नसक्नु भिड थियो आज। आज धरान बजार त्यस्तै भिड, पाइप तान्ने त्यस्तै भिड। धरानको अहिलेको माहौल फरक छ। जति केही मान्छेहरूले गीत गाए पनि यहाँको रियलिटी फरक छ। यो सुरुवात हो, अब यसलाई हामीले कन्टिन्यू गर्न सक्नुपर्नेछ। धरान पर्यटकीय सहर भयो भन्दा फरक नपर्ला अब, किनकि पूर्वाधार बनाउँदैछौँ, बनिँदैछ, बनिनेवाला छ। त्यो भएको कारणले गर्दाखेरि साँच्चै नै धरान चाहिँ पर्यटकीय सहर अब हुनमा कसैले रोक्न सक्दैन, त्यसमा दुई मत छैन। त्यसमाथि झन् अहिले तिनवटा गोर्खाहरू मिलेको कारणले गर्दाखेरि यो त एउटा नमुना मात्रै हो। यो पछाडि गोर्खा मेमोरी पार्क फेरि उहाँहरूले त्यसलाई फेरि अब सक्नुहुँदैछ, पहिलादेखि बनाउँदै गरेको तर त्यतिकै स्थगित थियो। अब त्यसलाई फेरि पुनः सुरु गरेर त्यसलाई फिनिसिङ गर्नु हुँदैछ। त्यहाँदेखि अरू थुप्रै ठाउँमा अब गोर्खाहरू लाग्नुहुन्छ, किनकि उहाँहरू चाहिँ रिटायर भएर धरान बस्ने भएको हुनाले केही न केही गरौँ, समाजसेवा गरौँ, देशको सेवा गरौँ भन्ने भावना छ उहाँहरूमा। उहाँहरू रिटायर हो, त्यो भएको कारणले नै उहाँहरूलाई सेवा सुविधाको खासै आवश्यक पर्दैन। त्यो भएको कारणले पनि सहज छ उहाँहरूमा। अब हामी जति खट्छौँ त्यसको डबल उहाँहरू खट्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। यहाँ देख्न सकिन्छ गोर्खा चौतारी। अब भने म मौनतामा पानी हाल्नु जाँदैछु। ल, हिजोको पातहरू पुरै भएछ, तर लगातार पानी अस्ति हालेको कारणले गर्दाखेरि यहाँ ग्रिन हुन थालेछ। वाह, सुकिसकेको थियो, हरियाली हुन थालेछ है, खुसी लाग्यो। अब भने यो दुबो मर्दैन, निकै मजाले। यहाँ त अस्ति मरि नै सकेको थियो, यसरी ग्रिन हुन थालेछ। आहा, यस्तो देख्दाखेरि चाहिँ ऊर्जा नै यही हो है, यति मजाले हरियो भएको छ। यस्तो सिन देखेपछि कसैलाई जाँगर नचल्ला होइन र। ल अब यस्तो छ, पुरै पातै पात यहाँ देख्न सक्नुहुन्छ है, यस्तो ग्रिन यहीँ हरियाली छाइसक्यो यहाँनिर मरिसकेको ठाउँमा। अब भने म झाडु लाउँछु है त, अनि तपाईँहरूलाई लास्टको फिनिसिङ पनि देखाउँदैछु। यहीँ पात यत्तिको बिघ्न पातहरू छन् यहाँ, ड्राई सिजन छ, अभियसली भइ नै हाल्छ होइन। च्याट्टसँगले अब भने म यस्तो ग्रिन भएको छ है, पुरै ग्रिन हुँदैछ। त्यो पातले मात्रै अलिकति डिस्टर्ब गरेको। ल अब म झाडु लगाउन थालेँ है। दर्शक महानुभावहरू, यहाँ देखिराख्नु भएको छ अहिले ग्रिन बुद्धको मौनता क्षेत्रभित्र अघि निकै फोहोर थियो यहाँनिर, अहिले पानी लगाइसके पछाडिको यो अवस्था यहाँ यस्तो छ है। यहाँ देख्न सक्नुहुन्छ यति क्लिन भएको छ, यति ग्रिन हुँदैछ, एकदम खुसी लाग्छ यो ठाउँ देखेर। त्यसै गरी हाम्रो ग्रिन बुद्ध निर्माण गरिदिनु हुने हाम्रो दिदी हुनुहुन्छ, नेत्रकला दिदी, उहाँको आर्थिक सहयोगमा यो ग्रिन बुद्ध बनेको हो। यहाँ देख्न सक्नुहुन्छ यति क्लिन भएको छ अहिले। अघि निकै फोहोरहरू थियो, अहिले भने फोहोर छैन। चराहरू अब बास बस्न सुरु गरिसके है। यहाँदेखि चराहरू कराउन थालिसकेछन्। यहाँदेखि अब यहाँनिर चराहरू बास बस्न आउँदैछन् त्यहाँनिर। यसरी यो ठाउँमा चराहरू बस्छ, यो चराहरू बास बस्ने बेला भइसकेको छ। यसरी यो ठाउँ चाहिँ यति प्राकृतिक छ, कुरै नगरौँ। आम्मामामामा, ल यति सफा भएको छ, सबैतिर झाडु लगाएर चिटिक्क। यता पनि झारै पातै पात थियो, अहिले चिटिक्क भएको छ है। त्यो छ यहाँनिर। अझैसम्म पार्कभरि मान्छे छन्, पर्यटक। अहिले आजको पर्यटकको भोल्युम थामी नसक्नुको अझ धेरै यस्ता संरचना हामी निर्माण गर्नु छ। त्यो सकेपछि त झन् साह्रै यहाँ कति होला आफै अन्दाज लाउनुहोस् दर्शक महानुभावहरू। श्रम संस्कृति अब के हुनेवाला छ भनेर। गीत गाउनेले गीत गाउँदै गरून्, काम गर्नेले हामी काम गरिरहेको छौँ। आदरणीय दर्शक महानुभावहरू, माथि ग्रिन बुद्धमा चढाउनु भएको भेटीको टोटल आजसम्मको 3370 भएछ। 5 रुपियाँ अझै हामीसँग ब्यालेन्स पनि छ। फेरि अर्को पटक फेरि त्यो 5 रुपियाँ पनि हामी फेरि त्यहाँ गएर हामी टिकट यसरी काट्छौँ।
75 भनौँ न।
जम्मा यहाँ 48वटा टिकट काटेर है, 48वटा टिकट काटेर यहाँ च्यातिसकेका छौँ। र यसरी ग्रिन बुद्धको भेटी पनि हामीले पारदर्शी तरिकाले नगरलाई नै यसरी अहिलेसम्म बुझाइरहेको छौँ। अर्को केही निर्णय नभइन्जेलसम्मको लागि यो टेम्पोररी, पछि केही भयो भने अर्कै तरिकाले गरिन्छ। तर अहिलेसम्म चाहिँ सुरक्षित तरिकाले गर्नको लागि चाहिँ यी 48वटा टिकट है आजको मात्रै, यो चाहिँ 48 जम्मा 3300
यो चाहिँ बनेदेखिको हामीले टिपेदेखिको।
अहिलेसम्मको। यसरी भेटी पनि हामी पारदर्शिता छ है दर्शक महानुभावहरू। यसरी हामी चाहिँ हरेक चाहिँ नगरलाई जाओस्, नगरको खातामा होस् भन्ने हामी चाहन्छौँ। त्यही अनुसार हामीले भेटीलाई पनि यसरी पारदर्शिताको तरिकाले नगरमै जम्मा गर्दैछौँ। को कसले चढाउनु भएको थियो भेटी, टिकट पनि काट्नुहुन्छ प्लस भेटी पनि चढाउनुहुन्छ। सम्पूर्ण भेटी चढाउनु हुने दाताहरूलाई धन्यवाद छ। ज्यानलाई अलिक त्यति सन्चो छैन, शुद्ध शुद्ध गरेर अति नै भएर आज चाहिँ यहाँ पानी पनि हाल्नुपर्ने थियो। हिजो पानी हालिनँ, अस्तिको दिन चाहिँ एकछिन आएर हालेको थिएँ। अझै ज्यानलाई त्यति सन्चो नभएको कारणले गर्दाखेरि आज छिटै आएर यहाँ काम गरेँ।
अब 2-2.5 घन्टा हुन लागेछ यहाँ आएर काम गरेको। यसरी साँझ पनि पऱ्यो, चिटिक्क पनि भयो। अब भने घर लाग्ने पर्ला, चिसो चिसो पनि भइरहेछ, तिर्खा पनि लागेको छ, तातो पानी पनि खानुपर्नेछ। आज सबैभन्दा ठुलो धरानको होइन नेपालकै बिगेस्ट इभेन्ट मिस गरियो। अनि अति नै भएर मनले मानेन, 1 बजीतिर 2 बजीतिर आएर यहाँ काम गर्न थालियो। अब भने घर लाग्नलाई तयारी, चराहरू पनि बास बस्न लागिसक्यो। यसरी श्रम संस्कृति पार्कमा पर्यटकहरूको पहिरो देख्दा थाकेको थकित भएको ज्यान पनि यति ऊर्जा आउँछ होइन। ओहो, आजको भिड है, अनि त्यो भिडमा भएका भलाकुसारी धेरैजनाहरूले होइन भेटघाटमा धेरैजनाले कुरा गर्न खोज्नुहुन्छ। अलि म चाहिँ सन्चो पनि थिएन र त्यति मुड पनि थिएन, यहाँ काम पनि गर्नुपर्ने थियो र म चाहिँ यता सिधा आएँ। यति पोजिटिभ यति पोजिटिभ छ। त्यो भएको कारणले गर्दाखेरि धरान पर्यटकीय सहर हुँदैछ। सम्पूर्ण दाता श्रमदाताहरूमा हार्दिक नमन गर्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै मेरो आजको विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। Bye bye, see you in next vlog. Thank you.